कालिका न्युज एक्सप्रेसको साथमा।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
शक्तिशाली एक्टिभ 2 in 1, अझ बढी फिज, अझ बढी सफाई।
बागमती प्रदेशको रिक्त राष्ट्रिय सभा सदस्य उपनिर्वाचनमा 5 राजनीतिक दलले भाग लिने भएका छन्। उपनिर्वाचनका लागि Nepal Mazdoor Kisan Party, Nepal Communist Party UML, Nepali Congress, Rastriya Prajatantra Party र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले आयोगमा दल दर्ता गराएको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभएको छ। उपनिर्वाचनका लागि एमालेलाई सूर्य चिन्ह र क्रम 1, कंग्रेसलाई रुख चिन्ह र क्रम 2, माओवादी केन्द्रलाई गोलाकारभित्र हँसिया हतौडा चिन्ह र क्रम 3, राप्रपालाई हलो चिन्ह र क्रम 4 तथा नेमकिपालाई मादल चिन्ह र क्रम 5 का क्रममा मतपत्रमा समावेश गरिने भएको छ। आगामी जेठ 6 गते बिहिबार हुने बागमती प्रदेशको रिक्त राष्ट्रिय सभा सदस्य उपनिर्वाचनका लागि राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 48 को उपदफा 930 बमोजिम नेपाल राजपत्रमा प्रकाशन गर्ने र दल दर्ता गर्ने राजनैतिक दलहरूलाई निर्वाचन चिन्ह निर्धारण गरी प्रदान गर्ने आयोगले निर्णय गरेको छ। यसैबीच उपनिर्वाचनका लागि प्रदेश सभा सदस्य 110, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र नगरपालिका प्रमुख, उपप्रमुख 238 गरी 348 मतदाता कायम भएको छ। आयोगका अनुसार स्वीकृत भएको मतदाता नामावली यही वैशाख 21 गते बिहान 11 बजे निर्वाचन अधिकृतको कार्यालय हेटौँडामा प्रकाशन गर्ने र प्रकाशित मतदाता नामावलीको सोही दिन बिहान 11 बजेदेखि बेलुकी 5 बजेसम्म नाम समावेश हुन छुटेका व्यक्तिले आफ्नो नाम समावेश गर्नका लागि दरखास्त दिने व्यवस्था गरिएको छ। गण्डकी प्रदेशको खेलकुद मन्त्रीमा नियुक्त हुनुभएका दीपक मनाङ्गे नामले चिनिने राजीव गुरुङले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। बिहिबारै मन्त्रीमा नियुक्त हुनुभएका गुरुङलाई प्रदेश प्रमुख अमिक शेरचनले शपथ गराउनु भएको हो। मुख्यमन्त्री पृथ्वीशोभा गुरुङले बिहिबार मन्त्री परिषद विस्तार गर्दै मनाङ्गेलाई मन्त्री नियुक्त गर्नुभएको थियो। नरदेवी पुनले सम्हाल्दै आउनुभएको सामाजिक विकास मन्त्रालयलाई फुटाएर गुरुङलाई मन्त्री बनाइएको हो। मनाङबाट प्रदेश सभामा स्वतन्त्र निर्वाचित गुरुङ पछि तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रवेश गर्नुभएको थियो। अदालतले नेकपाको एकता भङ्ग गरेपछि एमाले र माओवादी केन्द्र बिउतिएपछि उहाँ दुवै पार्टीमा लाग्नु भएको थिएन। गुरुङ बुधबारको प्रदेशसभा बैठकमा अनुपस्थित हुनुभएको थियो। उहाँसँगै सम्पर्कविहीन हुनुभएका जनमोर्चाका सांसद खेम विक्रम शाही भने अस्पतालमा फेला पर्नु भएको छ। उहाँलाई कोरोना संक्रमण भएको पनि भनिएको छ। नेपालमा कोरोना भाइरस संक्रमणबाट एकै दिन 35 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको विवरण अनुसार बिहिबार 35 जनाको मृत्यु भएको हो। यो अहिलेसम्मकै उच्च मृत्युदर हो। यसअघि गत वर्ष एकै दिन 32 जनाको मृत्यु भएको थियो। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको कुल संख्या 3246 जना पुगेको छ। यही अवधिमा 12,497 जनाको PCR र 963 जनाको एन्टिजेन परीक्षण गर्दा 4,928 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। नेपालमा यो सँगै संक्रमित हुनेको संख्या 3,17,530 जना पुगेको छ। हाल नेपालमा सक्रिय संक्रमितको संख्या 34,117 जना पुगेको मन्त्रालयले जनाएको छ। त्यसमध्ये 337 जना आइसियुमा, 107 जना भेन्टिलेटरमा रहेका छन्। देशैभर बिहिबार 888 जना संक्रमित निको भई डिस्चार्ज भएका छन्। हालसम्म 2,80,167 संक्रमितहरू संक्रमण मुक्त भएका छन्। देशभर 59 जना व्यक्ति क्वारेन्टिनमा रहेको पनि मन्त्रालयले जनाएको छ। यसैबीच नेपालमा पछिल्लो एक महिनामा 50,000 भन्दा बढी व्यक्ति कोरोना संक्रमित भएका छन्। यो क्रम झन बढ्ने स्वास्थ्य मन्त्रालयको आकलन छ। तर संक्रमणलाई रोक्ने मन्त्रालयको तयारी कमजोर देखिन्छ। छिमेकी देश भारतमा तीव्र रूपमा बढेको संक्रमितको संख्याको असरका कारण नेपालमा पनि कोरोनाको दोस्रो लहर सुरु भएको हो। दिन प्रतिदिन रेकर्ड बनेको संख्याले अवस्था भयावह बनेको संकेत गर्दछ। यसैबीच मन्त्रालयले बुधबार गरेको प्रेस ब्रिफिङमा हाल बढिरहेको संक्रमणको दर नरोक्ने हो भने एक महिनापछि प्रतिदिन 1,93,000 व्यक्ति संक्रमित हुन सक्ने प्रक्षेपण पनि भएको छ। डाक्टर अर्पणा श्रेष्ठले हाल नेपालमा बढिरहेको संक्रमणको दर जनसङ्ख्याको आधारमा छिमेकी देश भारतको भन्दा धेरै रहेको र गत हप्ताको तुलनामा यस हप्ता 228% बढी संक्रमित फेला परेको बताइएको छ। सरकारले विभिन्न 13 जिल्लामा पूर्ण रूपमा निषेधाज्ञा जारी गरेको छ। 3 जिल्लामा आंशिक निषेधाज्ञा भएको छ भने गृह मन्त्रालयले हाल 13 जिल्लामा पूर्ण रूपमा निषेधाज्ञा जारी गरेको जानकारी दिएको छ। पूर्ण रूपमा निषेधाज्ञा जारी भएका जिल्लामा काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, पर्सा, बाँके, दाङ, रूपन्देही, चितवन, पाल्पा, कञ्चनपुर, कैलाली र सुर्खेत रहेका छन्। यस्तै आंशिक निषेधाज्ञा लगाएका जिल्लामा बागलुङ, कालीकोट, बर्दिया रहेको मन्त्रालयले जनाएको छ। हालसम्म 13 जिल्लामा पूर्ण रूपमा निषेधाज्ञा भएको छ, गृह मन्त्रालयले भनेको छ।
अधिकांश जिल्लाले वैशाख महिनाभर निषेधाज्ञा जारी गरेका छन्। संक्रमणको अवस्था हेरेर लकडाउन तथा निषेधाज्ञा लागू गर्न पनि स्थानीय प्रशासनलाई अनुमति दिइएको छ। हालसम्म निषेधाज्ञा जारी गरेका प्रदेशमध्ये प्रदेश 1मा कुनै पनि जिल्लामा निषेधाज्ञा गरिएको छैन। बिहिबारदेखि उपत्यकामा सुरु भएको निषेधाज्ञामा निर्माण सम्बन्धी काम नरोकिने भएको छ। हजारौं मजदुर समस्यामा पर्न सक्ने भएकाले काम नरोक्ने निर्णय गरिएको गृह मन्त्रालयले जनाएको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकारको नेतृत्व गर्ने पार्टी र आफ्नै पार्टीका सभापति मिलेर लोकतान्त्रिक व्यवस्था समाप्त पार्ने खेलमा लागेको आरोप लगाउनु भएको छ। सर्वोच्च अदालतको आदेशले प्रतिनिधि सभा पुनर्स्थापना भएपछि प्रतिनिधि सभा विघटन गर्ने सरकारका प्रधानमन्त्रीलाई राजीनामा गराउने वा अविश्वासको प्रस्ताव दर्ता गराउनु पर्ने कर्तव्यबाट विपक्षी दल नेपाली कंग्रेस च्युत भएको समेत टिप्पणी उहाँको छ। पार्टीले संस्थागत रूपमा आफ्नो नेतृत्वमा सरकार गठन गर्ने निर्णय गरिसक्दा पनि नेतृत्वले त्यसतर्फ पहल कदमी नगरेको भन्दै उहाँले राज्य संस्था र पार्टी सत्ता दुवै नेतृत्वमा रहेकाहरूलाई लोकतान्त्रिक विधि र प्रक्रिया उल्लङ्घन गर्ने काम गरेको पनि टिप्पणी गर्नुभयो। नेता पौडेलले सरकारको मात्रै नभई पार्टी नेतृत्वको पनि चर्को आलोचना गर्नुभएको छ। उहाँले पार्टी सभापति शेरबहादुर देउवा पार्टीको अस्तित्व नै समाप्त पार्ने दिशामा अग्रसर भएको आरोप समेत लगाउनुभयो। उहाँले गण्डकी प्रदेश संसदमा सत्तारूढ दलले गरेको घृणित कामको विरोध गर्न सबैलाई अपील समेत गर्नुभएको छ। कोरोना भाइरसको संक्रमण उच्च हुँदै गएपछि भरतपुर अस्पतालमा शुक्रबारदेखि बहिरङ्ग ओपीडी सहितका सेवा बन्द हुने भएका छन्। अस्पतालले एक सूचना जारी गर्दै वैशाख 17 गतेदेखि लागू हुने गरी अर्को व्यवस्था नभएसम्मका लागि बहिरङ्ग सेवा, इलेक्टिभ सर्जरी र EHS surgery सेवा बन्द गर्ने जनाएको हो। अस्पतालका निमित्त प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर जगन्नाथ तिवारीको संयोजकत्वमा बसेको बैठकले अस्पतालमा 24 घण्टा आकस्मिक सेवा यथावत राख्ने र ज्वरो आएका बिरामीका लागि अस्पतालमा ज्वरो क्लिनिक सञ्चालन गर्ने पनि निर्णय गरेको छ। पछिल्ला समय दिन प्रतिदिन कोरोना संक्रमितको संख्या बढ्दै गएकाले बहिरङ्ग सेवा बन्द गर्ने निर्णय गरिएको सूचनामा उल्लेख छ।
कालिका न्युज एक्सप्रेसको साथमा
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
शक्तिशाली एक्टिभ 2 in 1, अझ बढी फिज, अझ बढी सफाई।